अहिले बागमती सहित देशभरका विभिन्न स्थानमा वर्षा भइराखेको छ। यस्तो बेला खोला किनारमा बस्ने सुकुम्बासीहरूको मनोदशा कस्तो हुन्छ भनेर आज हामी सिनामङ्गल स्थित यो बागमती खोला किनारमा आएका छौँ। यहाँका सुकुम्बासीसँग कुराकानी गर्नेछौँ र उहाँहरूको मनोदशा बुझ्नेछौँ। यस्तो बाढी, पहिरो र वर्षाका बेला उहाँहरूको मनोदशा कस्तो हुन्छ त? यो खोलो बागमती खोलो हो र बढिराखेको छ। यो यसरी बढिराख्दाखेरि उहाँहरूलाई कस्तो अप्ठ्यारो हुन्छ, कस्तो मनस्थितिबाट गुज्रिन्छन्, त्यो विषयमा कुराकानी गर्नेछौँ, त्यो विषयमा कुरा बुझ्नेछौँ। हाम्रो मौसम पूर्वानुमान महाशाखाले पनि आज पनि र राति पनि देशभर विभिन्न स्थानमा बागमती सहित का स्थानहरूमा चाहिँ फेरि वर्षाको सम्भावना छ भनेर पूर्वानुमान गरेको छ। त्यसैले आज पनि यो रोकिने स्थिति छैन। त्यसैले आज हामी यहाँका सुकुम्बासीसँग कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिका अन्तर्गत पर्ने बागमती खोलाको यो क्षेत्रको दुवैतिर सुकुम्बासी बस्ती छन्, जुन महानगरको 9 र 31 वडा अन्तर्गतका सिनामङ्गल, गैरीगाउँ र शान्तिनगरमा पर्छन्। बस्तीमा छिर्दा सुकुम्बासीलाई बाढीको भयभीत अवस्थामा भेटायौँ। उनीहरूले बागमतीको सतह बढेर टहरामा छिर्ने चिन्तासँगै अरू दुःख, समस्या अनि त्यससँग जुझ्नका लागि गरेको सङ्घर्ष सुनाएका छन्। महानगरको वडा नम्बर 9 मा पर्ने गैरी गाउँका हुन् नरेश नेपाली। 40 वर्षदेखि यहीँ बस्दै आएका छन्। कहिल्यै केही नभएको उनको घरमा अघिल्लो वर्ष असोजको बाढीले एउटा कोठै बगायो। राति सुतिरहेका बेला आएको बाढीले खोलाभन्दा केही फिट माथि रहेको जमिनमा टेको लगाएको घरको कोठा बगाउँदा त्यसमा भएका धेरै सामान बगे भने केही जोगाउन सकियो।
छोरा बुहारीहरूलाई, मेरो बुढीहरूलाई चाहिँ मैले तिमीहरू सुताऊ म छु भन्छु होइन, उनीहरूलाई सुताइदिन्छु, म आफू बाहिर बसेर खोलो हेर्छु। यो टोलतिर पनि अब सबैले खोलो हेर्छन् होइन। अब ठुलो बाढी आयो भने अब सरसतरहरू पनि आउँछन्, तब सुरक्षाले सुत्नुहोस् भन्छ, मोबाइलमा म्यासेजहरू आउँछ, सबै आउँछ नि त। अनि यो खोलो बढ्दै आइसकेपछि चाहिँ अब मलाई चाहिँ निद्रा लाग्दैन, किनकि अब यो बुढा केटाकेटीहरू त अब दिनभरि काम गरेर आउँछ, उनीहरू त निदाइहाल्छन्। तिमीहरू सुताऊ म छु, केही गरी आइहाल्यो भने पनि जब निकाल्छु नि भन्ने आँट चाहिँ छ कि मसँग होइन। अब मलाई भनिहाल्यो नि त, खोलाको भन्दा पनि मेरो भाँसेर जानेको चाहिँ धेरै डर, सम्भव डर छ मलाई। यो बाढी आएर माथिसम्म आउँछ आओस्, अहिलेसम्म भित्र पसेको छैन मेरो, उयो पारी सबै भित्र पस्छ, उनीहरूको घरभित्र छिर्छ, तर मेरो छिर्दैन। मेरो चाहिँ तपाईँको जब खोलो घट्दै गयो, घाम चर्किँदै गयो अनि भाँसिँदै आउँछ क्या, यस्तो गरेर चिरिन्छ कि यो सबै चिरिएको। यो जस्ता मेरो ब्लकको गाह्रो थियो हेर्नुहोस्, मैले यो घरै मेरो लडेको, पुरै लडेको मेरो, अब भनिहालेँ ऊ त्यहाँसम्मको थियो मेरो कोठा।
नरेश नेपालीको भन्दा कम छैन विकास न्यौपानेको बाढीको अनुभव। 31 नम्बर ओडा शान्तिनगरको जागृति टोलका बासिन्दा उनी असोजकै जस्तो बाढी आए घर घर पस्ने आकलन गर्छन्। तराईबाट 16 वर्ष अघि उनी काठमाडौँ आएर बसे। 12 कक्षासम्म पढेका उनले सुकुम्बासीका आम युवाको प्रतिनिधित्व गर्दै भन्छन्,
बाढी आउँछ मान्छेहरू होइन, गाँजा खाने मान्छेहरू हुन्छ यहाँ होइन, सुई हान्ने मान्छेहरू हुन्छ, झर्छ मर्छ, रक्सी खाने मान्छे यतै बाटोमै सुतिदिन्छन् होइन, घर परिवार नभएको मान्छे पनि होइन यहीँ आएर सुत्छ। त्यही समस्या छ धेरै। यहाँसम्म होइन, यो भित्रसम्म छिर्छ सर, पुरै बाटो हिँड्ने समस्या धेरै छ।
सुकुम्बासीको यो बस्तीका अधिक घर तिनका पाता जोडेर बनाइएका छन्, जसलाई घरको मापदण्डमा राख्न पनि मुस्किल पर्छ। बर्खाको बेला खोलो घरभित्र नछिरी मान्दैन। होचो भागका टहरा त पानीले नै पुरिन्छन्। हरेक पटक सुकुम्बासी बस्तीमा बाढी छिर्दा सरकारबाट एउटै आश्वासन आउँछ, छिट्टै व्यवस्थापन हुन्छ भनेर। लामो समयदेखि यस्तो आश्वासन सुन्न थालेका उनीहरू अब भने राज्यविहीन अनुभव गर्न थालिसकेका छन्।
माइली मिजाज। अब बेलुका राति पऱ्यो भने चाहिँ अब हामी अब निन्द्रा पऱ्यो भने जस्तै नि एकचोटि त मरिहालिन्छ नि, रातभरि जिउँदै बस्ने एकचोटि त मरिहालिन्छ जस्तै निन्द्रा लागिहाल्छ हेर्नु। अनि त्यहाँबाट चाहिँ बेच्यो भने त अब हामी यसो बाहिर फेर यसो यताउति साथीभाइलाई बोलाउँदै यताउति गर्छौँ बाबु। अब निन्द्रा परेमा चाहिँ लग्यो भने अनन्त हुन्छ, झन् ढुक्कै हुन्छ।
नथाहा पाइकन लैदियो भने त आनन्दै हुन्छ नि बाबु, एकचोटि मर्नै पर्छ। माथि पहिलाको पुलमा बसेको थियौँ है, त्यो पुल भाँसिएर यो अहिले नयाँ पुल त्यसको जिपमा हामी उतापट्टि बसेको थियौँ। 11 वर्ष त्यहाँ बस्यो, अहिले 12-13 वर्ष भयो यहाँ आएर छ। वाइ कम्पनीले हामीलाई यहाँ राखिदिएको, हामी पानधुरीलाई तल्लोपट्टि कोठाको सामान जम्मै यतापट्टि लिएर राख्छौँ। अनि अब टलबल भएर आउँछ, तर यसो असम्म चाहिँ राखिदिनु भएछ, पछि त नाच्ने जगाउनु भएछ, तर असम्म चाहिँ हाम्रो टोलमा केही पनि भएको छैन, अब राम्रै छ।
महेन्द्र खड्का सर्लाहीबाट आएर सिनामङ्गल बसेको 20 वर्ष भयो। उनका अनुसार यो बस्ती राणाकालदेखिकै हो, तर त्यसबेलादेखि अहिलेसम्म केही सुधार नभएको उनको जिकिर छ।
50, 60, 70 वर्ष अगाडिदेखि नै सुकुम्बासी बस्तीको चाहिँ मान्यता सरकारदेखि नै हुँदै आएछ। अब यो राणाकालीनदेखि ठाउँमा लैजानलाई चाहिँ न राणाहरूले चाहे, न राजाहरूले चाहे, न गणतन्त्रवादी हाम्रो नेताहरूले चाहनुहुन्छ होइन। होइन, डर त एकदमै हुन्छ नि। बिहान बेलुकै तपाईँको अब राति सुत्दा त झन् के हुने हो भन्ने त साह्रै नै डर हुन्छ नि। कहिलेकाहीँ त सुत्न पनि सकिँदैन खोलो बढेर आउँदा त।
सिनामङ्गल र गैरे गाउँमा 162 र शान्तिनगरमा 476 घरधुरी सुकुम्बासी छन्। अग्लो ठाउँमा घर भएका केही बाहेक अधिकांश सुकुम्बासी भयभीत अवस्थामा छन्। बर्खामा पानीको सतह माथि आउनासाथ सुरक्षित स्थानमा जाने विकल्प समेत उनीहरूसँग छैन। खोला किनारका सुकुम्बासीको व्यवस्थापन गर्ने भनेर नेताहरू चुनावै पछि नारा लगाउँछन्, तर यहाँ पुस्तौँदेखिका सुकुम्बासीहरूको हालत जिउका त्युँ छ। उनीहरूको सानो माग छ।
घाँस बाँस कपास भनौँ न, को चाहिँ व्यवस्था सरकारबाटै नै हुनुपर्ने हो सुकुम्बासीको लागि। तर यहाँ त सरकारले आफै गरेर खाँदा पनि तिमीहरूलाई चाहिँ किन यहाँ खोला छेउमा भन्ने खालको चाहिँ प्रवृत्ति छ।
त्यही त बालेन।
हामीले केही पाएको छैन, सरकारबाट चाहिँ केही पाएन। बरु तपाईँको चाहिँ कुनै संस्थाहरू सङ्घ संस्थाहरूले गरेको चाहिँ देखिन्छ यहाँ होइन। अब तपाईँ प्रत्यक्ष हाम्रो नेपाल सरकारले नै गरेको चाहिँ हामीले देखाएको छैनौँ आजसम्म। सरकारले यो गर्यो, यति राहत बाँडो, यति भयो, गरिबलाई यो गरौँ, यो गर्दैछ भन्ने कुरा चाहिँ छैन सुकुम्बासीको लागि।